यो सम्झना रहन्छ, आयो भने फेरि सम्झना हुन्छ। What a decoration.
मेरो मोबाइलबाट
वा खाना यस्तो छ आजको गाइस, ल हेर्नु के सुप हो यो?
यो चिकन
वान टाइम
चिकन रामेन होला नि।
Chicken ramen.
Ramen soup. यी भेजीहरूको छ रेसिपी, सालमोन छ, मकै,
Salmon, scallop, squid, prawn,
mix and match.
mix and match सब non veg.
गएर उता पनि बहिनी खिचेर आउनु कि त केही हुँदैन, कन्हैयाले सब खिचिदियो।
यो चाहिँ डार्बी सिटीको ओज्मो बफेट रहेछ, एकदम राम्रो लाग्यो मलाई। खानाहरू एकदम भेराइटिज, मिठोदेखि लिएर टेस्टी, विशेष गरेर यो चाइनिज मेनुहरू दामी रहेछ।
यो भात कस्तो मिठो है।
गाम्स कसिनो
Busy comes, busy, busy eating.
busy हुन्छ।
हाम्रो छेउको गयो भने बल्ल जाने हो क्या।
ठिकठाक ठाउँमा पनि
Thank you so much Gams र बहिनीलाई। आज नयाँ घरको किन्नुभयो उहाँहरूले, त्यसको उपलक्ष्यमा खाना पनि खुलाउनु भयो।
बिस्तारै है त्यो
यहाँ डार्बीसम्म ल्याउनु भयो।
welcome. तपाईँले ल्याउनु भयो नि दाइ।
डार्बीको
आया
कोल्ड बफेमा ए
हुँदैन होइन, यहीँ यहीँभित्र होइन, किचनमा होइन, बाहिर यहाँ रेस्टुरेन्टतिर वेटर गर्नुहुन्छ कि। राई हो कि, राई हो कि लिम्बू होइन, गोरो गोरो हुनुहुन्थ्यो, राई कि लिम्बू कि? फेरि आउँछु नि अहिले, आउनुहुन्छ फेरि अहिले।
सबै एउटैमा हालेर लैजाउँ न।
यो तिम्रो र मेरो हो, दाइ र त्यो पाकेको छैन होला नि त। यो चाहिँ नि प्लेनवाला हो कि, दाइले पनि गार्लिक र बटर मात्रै खाने।
ल अब लास्ट फाइनल चाहिँ नि डिजर्ट।
मन मायाले देख्ला है नखिच।
मन माया चाहिँ कहाँबाट मन माया
दाइको के हो डिजर्ट चाहिँ नि?
मेरो चाहिँ डेजर्ट
यहाँ छ अझै खाने बाँकी।
अब चाहिँ गाह्रो छ।
यसरी काट्यो अनि क्वाम मुखमा हाल्यो।
कस्तो मिठो भयो है यो।
ल यो हाम्रो डार्बी सिटीको नाइट लाइफ यसरी जाँदैछ है। हामी चाहिँ अब डिस्कोमा जाने, चिकिरी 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 नाच्ने हो, त्यसपछि चाहिँ घर जाने हो। अब 3 बजेपछि चाहिँ हामी घर जान्छौँ।
अब नाइट क्लब जाँदैछौँ।
नाइट लाइफ
जाने हो रातभरि। अब हामी क्लब जाँदैछौँ।
हामी चाहिँ डिचिक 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 गर्न जाने हो गाइस। हामी नाइट लाइफ यस्तो छ यहाँ डार्बी सिटीको, हेर्नु होला। कहाँ छ भेडा? अँ त यहाँको चाहिँ भेडा साह्रो छ है यहाँ, यस्तो दामी। यो चाहिँ यहाँको होला सायद यहाँ हिस्टोरीमा के छ यहाँ होइन, खास थाहा छैन।
भेडा त्यहाँ आएछ।
हाम्रो पनि
गोर्खानेल भेडा
गोर्खनेल भेडा र यहाँको डार्बीको भेडामा चाहिँ यहाँको महल, सपिङ महल चाहिँ दामी छ है गाइस। यहाँ इन्ट्रेन्स हो, यहाँ वरिपरि दामी दामी ब्रान्डेड सोपहरू छ यहाँ।
मध्येबाट अन्धा डाइट
सेल्ला चाहिँ यहीँ नाइट सिफ्ट हान्दैछ ब्रदरले। ब्रदरको चाहिँ मोरल डाउन छ जस्तो छ। औ
टोइलेट
हो is lift. यो चाहिँ बन्द रहेछ, जाने आउने मात्रै रहेछ यहाँ। सपिङ मल अहिले खाली खाली छ किनभने बन्द भएको छ गाइस है। दिउँसो आउनुहुन्छ भने यहाँ यति दामी दामी सपहरू रहेछ, तर हामी मिस गऱ्यौँ। हामी वान डे हामी चाहिँ आउनेछौँ र यहाँ हामी विन्डो सपिङ गर्नेछौँ। हाम्रो काम चाहिँ गाइड हुनुहुन्छ यहाँको, हामीलाई यसो भिजिट गराउँदै हुनुहुन्छ।
घुम्ने ठाउँहरू
हजुर, क्वालिफाइड गाइडले भन्नुहुन्छ हामीलाई,
मैले फुल्ली क्वालिफाइड,
फुल्ली क्वालिफाइड हुनुहुन्छ उहाँ गाइडको लागि।
एक हप्ताको कोर्स गर्नुपर्छ।
हस्पिटालिटी कोर्स गर्नुभएको उहाँले।
के नगर्नु है,
ल हाम्रो ब्रेकफास्ट टाइम भएछ गाइस है। हामी चाहिँ अब यहाँ बहिनीको यस्तो दामी घर छ, यस्तो गरेको, यी हेर्नुहोस् त, यो पाराको घर छ, यो सानो हट टाइपको। यसमा चाहिँ हामी ब्रेकफास्ट ल्याउँदैछौँ। हेर्नुहोस् है,
दाइले पानी खानु हुनुहुन्थ्यो होला।
नेपाली चिया।
बहिनीले फुल इङ्ग्लिस ब्रेकफास्ट बनाउनु भएको छ।
दाइ र तिमीले चाहिँ
फुल
कडक कडक चिया मलाई मार्के
उमालेको नेपालको भट्टीमा पाउने चिया हो।
तिमीहरूको
त्यो टेस्टी छ, टेस्टी चिया, tasty breakfast, full English breakfast.
यो है तिम्रो त्यो किन
होइन, म त नखाने, प्लिज। भयो।
यसरी हामी चाहिँ खाएर अब हामी चाहिँ जानुपर्ने,
घर हेर्नु दाइको नयाँ घर
घर हेर्न जानुपर्ने छ। घर हेरेर अब फेरि खतरा खतरो गरेर फर्किने हो है त गाइस।
लु
खानुहुन्छ?
यो ब्रेकफास्ट खायो भने दिनभरि बेलुकासम्म पनि भोक लाग्दैन।
लाग्छ, लाग्छ नि, किन नलाग्ने, खाने भने फेरि पछि
हामी डार्बी जान्छौँ।
खानुहुन्छ दाइ। यो एरिया यसरी राम्रो देख्छ।
यो भ्लग निकाल्ने काम नगर किन एडिट गर्नुपर्छ यार, ठ्याक्कै एउटा एउटा बोलिहाल्छ। यो भन्छ हगल्सफोर्ड, लेसेस्टर सिटी कोलबेन भन्ने ठाउँ हो। हगल्सफोर्डको नयाँ गाउँ हो है गाइस। यो गाउँ चाहिँ यति साह्रो रमाइलो छ, तपाईँहरूलाई घर खोज्नुहुन्छ भने यहाँ सुपथ मूल्यमा राम्रो घर, इँटाले बनेको घरहरू हेर्नुहोस् त, हेर्नुहोस् त, भाग्य न्युपानेको भ्लग भन्छ कि। फेरि हेर्नुहोस्
हेर्नुहोस् त,
घर पनि छैन।
देखाइदिइहाल्नु दाइ, यो मेरो घरको एरिया
हगल्सफोर्ड एरिया यतातिर छ चाहिँ छ। यहाँ चाहिँ ट्रेन चल्ने बाटो पनि छ गाइस। ट्रेन त चढ्नु पऱ्यो भने यहाँ ठ्याक्कै आएर बसी हुन्छ भनेर।
यही ट्रेन स्टेसन हुने भए त झन् होइन, घरकै अगाडि।
पछि हुन्छ होला है, पछि।
लेजेस्टर टाउन आयो है।
यता जाऊ न सीता, यता जाऊ के, आउनु।
त्यहाँबाट हेर।
ढोक्ला भन्ने यो पो रहेछ है।
ढोक्ला, यो ढोक्ला हो।
पत्रा भन्ने यो रहेछ। एउटा हुन्छ नि।
त्यता जाऊ, त्यता जाऊ, त्यता जाऊ, त्यता जाऊ, त्यता जाऊ, त्यता जाऊ त उता।
होइन होइन,
ए ऊ आइसकेछ त। समोसा आज म्याङ्गो लस्सी यहाँ, thank you.
Samosa आइ, समोसा आइ।
के छिटो आएको छ?
सब क्लोज।
टेबल
अच्छा, क्लोज भएको।
सब क्लोज है।
म्याङ्गो लस्सी खाँदैछ हामी।
म्याङ्गो लस्सी
यस्तो हेर्दा पनि कलरफुल छ।
चियर्स गर्नु, चियर्स। सीताले पनि गर न।
भयो भयो। आज इन्डियन रेस्टुरेन्ट में
इन्डियन रेस्टुरेन्टमा भेलपुरी खाएर आउँ। खै त तिम्रो खमन टोकला
ढोक्ला होइन,
यी छोले भटुरे खाइसकेको छ।
पहिला खान्छु, फेरि फेरि भनेको अर्डर गरौँ।
दिमाग राम्रो हो।
त्यो छस छस न।
तर हामी त तिम्रो डोसा देखाइदिउँ न।
यो चाहिँ डोसा भन्ने अरे बहिनीको थेप्रै थोरै आमामा खतरा देख्छ है बाहिरबाट हेर्दाखेरि त, ऊ भित्र पनि खत्रै छ होला।
डोसा
त्यति मिठी मान्छेले खान सक्दैन है यो।
सक्छ किन नसक्ने, म दुइटा खाइदिन्छु। पाउभाजी आयो, पाउभाजी पो खानुपर्छ कि एउटा
खाऊ खाऊ।
खानु पऱ्यो पाउभाजी एउटा। यहाँ हेर, पाउभाजी क्या खतरा ल्याइदियो।
अर्को आधा घन्टा कुर्नु पर्छ।
पाउभाजी भने के हो फेरि? पकौडा?
ऊ त्यो ब्रेड जस्तो हो के, ब्रेड र छोले, ब्रेड र भेजिटेबल।
के टिकट
दाइको छोले भटुरे सकिसक्यो।
बहुत मिठो छ।
बहुत अच्छा है, बहुत बढ़िया है।
अघि नखिचेर
बढ़िया र अच्छामा के फरक छ?
बढिया भनेको चाहिँ नि एकदम राम्रो, अच्छा भनेको चाहिँ नि राम्रो,
खानाको आलु
अलिअलि राम्रो,
राम्रो र बेसरी राम्रो के। बढिया भनेको चाहिँ नि एकदम राम्रो।
बढिया, बहुत बढिया।
तिम्रो आयो ल बाबु।
दिदी पालक पनीर अनि एक पोर्सन रोटी।
Okay, thank you.
No worries दिदी।
त्यो त कहाँ खाइसक्यो
ल यहाँ किन सक्दैन, सक्छ नि।
म त सक्दैन।
यो चाहिँ नि यता राख्नु।
त्यहाँ छ मेरो।
अब एउटा एउटा गुलाब जामुन खाऊँ न त, होइन? मिठाई कस्तो लाग्छ दाइ?
नखानु। म त सुगर पेसेन्ट हो, सुगर पेसेन्ट मान्छे हो।
सीताले
उसले चाहिँ खान्छ।
खान्छ नि होइन? राइस त्यो ठुलो राइस कुकरमा कुक गर्ने है बाबु।
पानीपुरी खानेका आदत है।
पानीपुरी खान लाग्छ हामी हजुर गाइज।
दही पुरी,
पानीपुरी, दहीपुरी एकदम।
भिडियो कल कर तेरी and go to the
पानीपुरी,
तपाईँ पानीपुरी मनपर्छ नि होइन?
हो। ल ल, ओके, ल
पानीपुरी कसरी खाइन्छ? यसरी।
मेरो यो दहीपुरी हो।
खै म टिपिदिन्छु, यता ल्याऊ। खै होइन,
पानी छैन त। ए दही हो त्यसको सट्टा।
दहीपुरीमा कहाँ पानी हुन्, त्यही हो नि।
ए
खै मेरो फोन ल्याउनु त, एउटा त्यो स्टोरी बनाउनु पर्यो।
यो भन्दा गाडीमा छ।
हेत्तेरी,
लस्सी खाऊ न।
मिठो छ दाइ,
फ्यान्टास्टिक, एकदम दामी।
यसरी खान्छ, यसरी यसरी हालेर खाने है।
कस्तो मिठो भयो पानीपुरी त।
पुरै बालेर।
त्यो अरू अरू कति बेसी छ।
रोटी, तरकारी, त्यसपछि अन्डाको परिकारहरू अनि ओरेन्ज जुसदेखि लिएर
माइला उता बस्छ, माइला उता जाऊ
माइलो, म त्यहाँ बस्छु ल।
कफी, टी। हाम्रो रिना बहिनीले सुरु गर्नुभयो
विथ कफी होइन
आमाको अचार।
आमाको छ्या। अनि हाम्रो गाम टप
ल लिए है।
ल ल, सुरु
टेबलमा हुनुहुन्छ उहाँ,
सुरु सुरु।
सुरु,
पक्का टप टेबल होइन।
टप टेबलमा हुनुहुन्छ उहाँ। अब सुरु गर्न लाग्नुभयो।
ल ल
ल सुरु।
यहाँ घरपट्टि काम चाहिँ सुरु गर्नुहोस् है।
श्री गणेश गर्नुपर्छ
अलिक खाने लिएर आऊ न,
अनि मेरो चाहिँ यहाँ छ।
यति त भयो, धेरै हुन्छ, नबनाऊ भयो।
कहाँ छ भने
तिनवटा त खाऊ, चार दाइहरूले खानुहुन्छ, चार पाँचवटा त दिने हो।
फिगर ओ होला जस्तो।
ओ होला फेरि।
होइन दिदी, हजुर पनि आउनुहोस्।
ल सुरु गरौँ है त बहिनी काम।
जिरो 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 फिगर होला र फेरि खतमै होला।
मेरो सालाको बुढीले अस्ट्रेलियाबाट आयो, बहिनी तपाईँ साह्रै सिलिम भएको छ त बहिनी भनेर, सिलिम भएर पनि चिलिम भइसक्यो दाइ।
जिरो।
ए अस्ति नआएको तपाईँले घुमाउनु लागेको छ मेरो
ए सालाहरू
साला
त्यो एउटा पातलो थियो त्यो एउटा आइमे होइन।
कान्छी चाहिँ पातलो।
ए।